हामीले यस मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा वेवसाईट बनिसकेको छ र हामीले केही कुराहरू राखिसकेका छौँ र अपडेट गरिरहन्छौँ। केही ढिलो भएको भए अब त्यसलाई तुरुन्त हामीले अपडेट गर्छौँ र अन्य मन्त्रालयको हकमा पनि अन्य मन्त्रालयले पनि आफ्नो वेबसाइटहरू अद्यावधिक गर्नुपर्ने हुन्छ र उहाँको युजर र पासवर्डहरू सम्बन्धित अब जहाँ जसले चाहिँ बनाइदिएको हो त्यहीँबाट लिनुपर्ने हुन्छ त्यो।
सुरुमा म आएको यस्तै 2 महिना जति भयो, मलाई त हाम्रो वेवसाईट छ भन्ने थाहा पनि थिएन र हामीले चाहिँ कस्तो नि अस्ति अब वेवसाईट गर्नु पऱ्यो, हाम्रो कार्यविधिहरू हाल्नु पऱ्यो भनेर साथीहरूसँग छलफल गर्दा ए सर हाम्रो त वेवसाईट छ नि भनेर भन्यो। अब वेवसाईट छ भन्यो तर पासवर्डहरू यिनीहरू सदा केही पनि थाहा रहेनछ क्या। अनि मैले खोलेर यसो गरी हेरेको थिएँ, खासै त्यसमा अपडेटहरू पनि भएको रहेनछ। तपाईँले भनेको चाहिँ ठिकै हो। अब चाहिँ त्यसलाई चाहिँ अपडेट गर्दै जानुपर्छ। अब अर्को साल गर्दाखेरि हामी चाहिँ अपडेट गराउँदा पासवर्डहरू राखेर अब उहाँमा चाहिँ अलिकति सिकेर अनि हामी स्पेस खरिद गरेर अलिक ठुलै स्पेस चाहिन्छ हामीलाई, किनभने हाम्रो कार्यविधिहरू धेरै चाहिन्छ, धेरै स्पेस लिएर चाहिँ हामी गर्नेछौँ।
जस्तो यो बनाएको चाहिँ कसले हो त? तपाईँहरूसँग पासपोर्ट र युजर नेमै नहुनु मन्त्रालयसँग भनेपछि।
खै यो सम्बन्धी चाहिँ मलाई थाहा भएन क्या, बनाएको चाहिँ कसले, हाम्रो यस मन्त्रालय बनाएको होइन, सायद मुख्यमन्त्रीको कार्यालयमा बनाएको हो कि एकमुष्ट बनाएको हो कि, हामीले बनाएको भए त हामीलाई थाहा हुन्थ्यो। अब हामीले बनाएको थाहा नै थिएन र हाम्रो वेवसाईट छ भनेर पनि थाहा थिएन क्या मलाई चाहिँ, होइन। अस्ति साथीले भनेर मात्रै थाहा पाएँ। त्यो।
हुन्छ।
मन्त्रालयको, हाम्रो प्रदेश मन्त्रालयको वेवसाईट चाहिँ अब अपडेट नभए चाहिँ होइन, त्यति सुस्त पनि होइन। 2 हप्ता अगाडि मात्रै हामीले एउटा चाहिँ निर्णय गरेका थियौँ, त्यो निर्णयलाई हामीले पोस्ट गरेका छौँ। हाम्रो चाहिँ भू संरक्षणका अधिकृत रसाबहरूको पदस्थापनाको निर्णय चाहिँ हामीले त्यहाँ राखेका छौँ। आज बेलुका पनि हामी एउटा अर्को अपडेट गर्दैछौँ। हाम्रो चाहिँ मेटपा सम्बन्धी सूचना निकालेको थियो, त्यो वेबसाइटमै हाल्ने गरेका छौँ। अब वेबसाइटमा हाल्नुपर्ने कुराहरू जब निर्णय कुराहरू यहाँ गरिन्छ ती कुरा त हाल्नेछौँ, हाल्छौँ, त्यो अनुसार अपडेट हुने हो। अब कुरै छैन, कहिलेकाहीँ निर्णय नै हुन भएको छैन भनेपछि त ती कुराहरू हालेर त कसरी अपडेट गर्न सकिन्छ?